धरानमा खानेपानी पाइप काट्यो रे रेको भरमा ठुला मिडियाले पनि समाचार सम्प्रेषण गर्नुभएको रहेछ। यसलाई कारबाही गर्नुपर्छ, को हो, किन काटिएको भनेर चाहिँ समाचार सङ्कलन गर्नुभएको रहेछ। वास्तविक सत्य तथ्य निष्पक्ष अध्ययन गरेर समाचार सम्प्रेषण गर्नुपर्छ। यो चाहिँ खानेपानी पाइप चाहिँ चढ्न नसकेर काटिएको भनिएको छ। प्रज्वल चामलिङ राईको ग्रुपले यो काम गरिएको भनेको छ र वास्तविक उहाँको मुखबाट तपाईँहरूले सुन्न सक्नुहुनेछ। यो भिडियो हेर्नुहोस् है त।
गाइजहरू, म यसरी सुतिरहेको छु है। मैले सोयाङमा चाहिँ पाइपको काम गरेको, पानी नचढेर पाइप काट्नु पर्यो। त्यहाँनिर कति 6वटा जाली हाल्नु पर्यो पाइप काटिवरी। अनि त्यो भिडियो चाहिँ मैले फेसबुकमा हालेको थिएँ, फेसबुकमा नि हालेको थिएँ, टिकटकमा नि हालेको थिएँ है। अरूले चाहिँ फेक बनाएर जे पायो त्यही भनेर मलाई कमेन्ट गर्नुभएछ। त्यसमा नि केही गल्ती छैन मेरो है। जस्ट हामीले त्यो पानी पाइपदेखि लियौँ, त्यो मिसिनहरू पनि तपाईँहरूले देख्नु सक्नुहुन्छ है साथी हो। मिसिनहरू पनि देख्नु सक्नुहुन्छ। मिसिन पनि म तपाईँहरूलाई देखाइदिन्छु, किनकि मैले नै काटेँ, मैले नै जोडेको। किनकि पानी नचढेपछि मैले नै काटेँ। त्यहाँ समितिले भन्यो पाइप काट्नु, अनि त्यहाँ केही अड्केको छ कि हेर्नु भनेर मैले नै काटेको। केही थिएन अड्केको, त्यो होचो भयो। अब पहिरोमा भिरमा होचो भएपछि तपाईँको पानी चढेन। अनि पाइप काटेर टुक्राएर धेरै लामो थियो, अनि पाइप आधी उँधो फाल्यौँ, आधी यता फाल्यौँ। अनि त्यहाँदेखि जाली जोड्यौँ। जाली हालिसकेपछि माथि अनि चेनकुलीले पाइप तान्यौँ। चेनकुलीले पाइप तानेर मिसिन 4-5 जना हुँदै बोक्दै लगेर अनि जोड्यौँ पानी, अनि पास भयो। अनि यहाँनिर भन्दैछ कि ए यहाँनिर खाने पानी काट्यो यो रन्डीको छोरा उता यता भन्दैछ। त्यस्तो शब्द होइन, बुझेर मात्रै बोल्नुहोस् साथीहरू, नबुझी नबोल्नुहोस्। सबैले दुःख गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। ऊ पनि एउटा आमाकै छोरा हो, म पनि एउटा आमाकै छोरा हो। मेरो आमालाई रन्डी भन्नु र उसको आमालाई एउटा रन्डी भन्नु एउटै हो कुरो।